Hello everyone, welcome back to my new video. अनि तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना आरामै सन्चै हुनुहुन्छ होला। म पनि आरामको छु भन्ने कामना गर्दछु। अनि के छ त अनि हजुरहरूको हालखबर? अनि म चाहिँ अहिले पोखरामा छु। भन्नुपर्दा अब यस्तो यस्तो देखेपछि त अब यो कहाँ जान आँटेको रहेछ सोच्नु होला। म कहाँ जाँदैछु त? जाँदैछु, तर म कहाँ जाँदैछु? मम्मी रुँदै हुनुहुन्छ। जान त म कहाँ जाँदैछु, मम्मी रुँदै हुन्छ। रुनु हुँदैन के, मम्मी रुँदै हुनुहुन्छ। म जान आँटिरहेको छु नि त। अब केही टाइम यहाँ आउँदिनँ, अनि बिचमा मेरो काम छ, त्यही भएर म कहाँ जान्छु भनेर म पछि भन्नेवाला छु। मम्मी नरुनु न बाबु, म फेरि आइहाल्छु नि, म फेरि आउँछु नि, रुनु हुँदैन के। म चाहिँ रेडी भइसकेको छु, सामानहरू सबै प्याकिङ गरिसकेको छु, उसमा के अरे बाइकमा बाँधिसकेको छु। अनि म चाहिँ कपडा लाएर रेडी भएर जुत्ता सुत्ता पनि ठोकिसकेको छु। अब निस्किन आँटेको, तर मम्मी हेरिराख्नु भएको छ। मम्माजी नरुनुहोस् न, नरुनु के, हिँड्ने बेला रुन हुँदैन होइन। अलिकति हिँड्ने मान्छेलाई पनि सानो मन हुन्छ नि त, ए हुन्छ। अनि अब लामो यात्रा होइन, यस्तो रोयो भने त फेरि मन पनि कस्तो हुन्छ क्या नि होइन। त्यही भएर रुनु हुँदैन, नरुनुहोस्। अब म निस्किन्छु। अनि त्यही हो, म कहाँ जान्छु अब म गन्तव्यमा पुगेपछि तपाईँहरूलाई भन्नेछु। गन्तव्य त होइन, त्यो ठाउँसम्म। जिन्दगीको गन्तव्य अझै लामो छ, गन्तव्यमा पुग्न गाह्रो छ। मान्छे गन्तव्यमा नपुगेरै मरेर जान्छ होइन, गन्तव्यमा पुग्न त गाह्रो छ। नरुनु न, छ्या। हे यता हेर्नु त, माथि हेर्नु त, यता माथि हेर्नु त मामा। नरुनु के, रुनु हुँदैन। म फेरि फेरि आइरहेको छु, आइहाल्छु नि, रुनु हुँदैन। ल म निस्किन्छु। अर्को मामु कता जानुभयो? म चाहिँ निस्किन आँटेको गाइस हो। आउनु, मलाई बाहिरसम्म पठाउनु न। मम्मी रोइराख्नु भएको छ क्या, मलाई बाहिरसम्म पठाउनु न प्लिज। औ ममाजी, यो पनि लाउनु छ, यो त मेरो फेरि यो नलगाए त भिडियो यो समाइदिनु न। यो लगाएर है।
शुभयात्रा।
Thank you so much. मम्मीले शुभयात्रा दिनुभयो। ल राम्रोसँग बस्नु, अनि फेरि आउँछु म।
हस्, अलि छिटो आऊ है।
ल।
यस्तो नरमाइलो बनाएर जान्छ घरिघरि हिँडेको देखाएको।
ल के राम्रो थियो। हजुर।
घरिघरि हिँडेको हिँडै गर्ने, हामीलाई सुन्ने भयो, आउँदा रमाइलो भयो।
सुन्ने, फेरि आएर फेरि रमाइलो गर्छु नि त। फेरि आएर फेरि रमाइलो गर्छु होइन। अनि फेरि फेरि भेटघाट गर्दै गरौँला, फेरि फेरि आउँदै गर्छु ल।
ल ल ल ल, ओके ओके, शुभयात्रा।
हस्, धन्यवाद।
धन्यवाद।
ल मामु निस्केँ ल, ल बस्नु ल। म चाहिँ निस्केको गाइस हो। मेरो ब्याग यहाँनिर छ, अनि यो ब्याग म अगाडि बोक्छु, अनि मेरो अर्को ब्याग पनि छ नि त। यसरी बाँधेको छु मैले यहाँ सामानहरू। सामान मैले यसरी बाँधेको छु, अनि यो ब्याग म अगाडि बोक्नेवाला छु, अनि मेरो पछाडि पनि अर्को ब्याग छ। यति धेरै सामान, यो सामान भयो। किन रुनु भन्छ? नरुनु के, यत्रो यत्रो आँखा बनाउनु रुनु हुँदैन। म फेरि फेरि आइहाल्छु नि होइन।
आउँछु आउँछु हाम्रो घरमा।
राम्रोसँग बस्नु ल।
Bye bye.
By by मामु, bye bye. Hello hello hello, म चाहिँ अहिले बागलुङको बुर्तिबाङमा आइपुग्न आँटेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ जङ्गल गाउँ होइन। पोखराबाट हिँडेको बिहान 7 बजे, अहिले चाहिँ 11, 11:30 समथिङ 12 बज्न आँटेको छ। म चाहिँ यहाँ अब थोरै बुर्तिबाङ पुग्न अब थोरै छ। यो ठाउँको नाम चाहिँ मलाई थाहा भएन। यहाँ आइपुगेको छु, देख्न सक्नुहुन्छ। पानी परेको भएर मैले उता रेनकोट लगाएँ, तर यता चाहिँ पानी परेको छैन, मजाले घाम लागेको रहेछ, गर्मी भइरहेछ। अब म चाहिँ खोल्नेवाला छु। बेजोग तरिकाले आइयो। तपाईँहरू देख्न सक्नुहुन्छ मेरो हालत।
पानीले पुरै भिजाइदिएछ है।
ब्याङ्कमा उरासी बहिनी के भयो र?
अनि यत्रो लगाएको तर सब पानीले भिजायो नि त। यो के अरे बागलुङको काटेखोला गाउँपालिकाको माथि टपमा यस्तो धेरै पानी परेको, अनि त्यही भएर लास्टै भिजायो क्या। अनि यहाँको त कस्तो घाम लागिरहेको
म फेरि प्रतीक्षा ललित पुगेछु, फेरि पछि खिच्दै यहाँ मुकेश दरालहरू है बहिनी। हजुर, राख्न त मिल्दैन होइन, राख्न नमिल्ने कि राखिदिनु के, म पुनः गाउँ चिनेँ, म फेरि पछि काम गर्छु। हुन्छ।
आज एकदम इमोसनल मोमेन्ट भयो क्या घरमा चाहिँ। अनि क्या अब मलाई नि रुन मन त थियो है, तर जता पाए त्यतै आँसु झार्न हुँदैन भनेर म चाहिँ कन्ट्रोल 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 गरेको है। अनि त्यही हो गाइस, अब बाटो पनि अलिकति अफरोड अफरोड छ होइन। यस्तो भइरहेको चाहिँ खुट्टाको हालत यस्तो छ होइन। यता पिच गरेको बाटोहरू त अलरेडी पिचै र ठिकै छ भनौँ, अब पिच नगरेको बाटोहरू चाहिँ एकदम हिलो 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 छ अनि एकदम खाल्डाखुल्डी छ क्या, एकदम धेरै खाल्डोहरू परेको छ। अनि त्यसले गर्दा अब बर्खाको सिजन हो होइन, पानी परिरहेछ, दुई तिन ठाउँमा पहिरो पनि गएको थियो। पहिरोले गर्दा बाटो एकदम गाद्राङ गुद्रुङ छ होइन, त्यही पनि हिँड्न पर्छ, केही छैन, चक्लेट खान्छु ल। आज अलिकति इमोसनल पनि भइयो होइन, सधैँ सँगै बसिरहेको व्यक्ति, अब एउटा फ्यामिली जस्तो भएर जोडिसकेर बसिरहेको व्यक्तिसँग अलिकति छुट्टिएर हिँड्नु पर्दा चाहिँ अलिकति गाह्रो चाहिँ हुँदो रहेछ। त्यही हो, त्यसलाई गाह्रो चाहिँ मान्नु पर्दैन, मान्नु चाहिँ हुँदैन होइन। एउटा लाइफको जर्नीमा कहिले कोसँग भेट हुन्छ, कहिले कोसँग भेट हुन्छ होइन। अन्त भेट हुने व्यक्तिसँग सधैँ जिन्दगीभर सँगै पनि भइँदैन क्या। त्यसले गर्दा म यति धेरै टाइम उता मुवाहरूसँग बसिरहेको थियो, अनि म एज अ फ्यामिली जस्तो भएर बसिरहेको थिएँ नि त। अनि म चाहिँ अब यता काम परेको हुनाले, म केही समय यता बस्ने भएको हुनाले चाहिँ म त्यताबाट आएको हो। म सधैँ नजाने गरेर आएको चाहिँ होइन, बट यता आफ्नो कामहरू छ। आँसु झार्ने ठाउँमा पनि मेरो सिद्धिमिद्धी आँसु चाहिँ झर्दैन, तर अलिकति मनमा गाँठो चाहिँ पर्छ, तर झत्तपत्त आँसु चाहिँ आउँदैन। त्यो चाहिँ कन्ट्रोल गर्नुपर्छ सबै कुराहरू। ए मम्मी नरुनु होला है, अनि फेरि फेरि म आइहाल्छु, अनि फेरि अब राम्रोसँग बस्नु होला, राम्रोसँग खानु होला होइन, अनि आफ्नो घर व्यवहार राम्रोसँग चलाउनु होला, अनि म फेरि फेरि आइहाल्छु नि। अनि यही हो, समय अनुसार चल्नु पर्दो रहेछ। सधैँ सँगै बसेर खाएर पनि लाइफमा पुग्दैन नि त, आफ्नो आफ्नो सङ्घर्ष आफ्नो आफ्नो दुःख त गर्नै पर्दो रहेछ क्या लाइफमा चाहिँ। जति जोसँग जोडिए पनि होइन लाइफमा, चाहे त्यो साथीभाइ होस्, चाहे त्यो जोसुकै होस्, जुनै पनि सम्बन्ध होस् होइन, जोडिसकेपछि सधैँ त्यो जोडिएर घुमेर खाएर मात्र पुग्दैन क्या। आफ्नो आफ्नो कर्म, आफ्नो आफ्नो दुःख होइन, आफ्नो आफ्नो बाटो चाहिँ गर्नै पर्छ। त्यो बिचमा हो भेट हुने, हाँस्ने, रमाउने, खाने, बस्ने भनेको त्यो बिचको कुरा हो कि होइन। बाटो चाहिँ एकदम खतरा छ है, एकदम हिलै हिलो, खाल्डो खाल्डो, बर्खाको सिजनको बाटो यस्तै हो। पिच रोडहरूमा चाहिँ ठिकै ठिकै छ, तर जहाँ अफरोड छ नि त्यहाँ त पानी जमेर हिलो हिलो है, खाल्डो खुल्डी पानी भरि भराउँछ, गाह्रो छ गाह्रो छ। यो चाहिँ हाम्रो बागलुङ जिल्लाको एरियाको बाटो हो, यो बडीगढ गाउँपालिकाभित्रमा पर्छ। म चाहिँ अब बुर्तिबाङ पुग्न आँटेको, अब केही समयपछि म थोरै यात्रापछि म बुर्तिबाङ पुग्छु। म चाहिँ पोखरादेखि रुकुमसम्म सिङ्गल राइड गरेर गइरहेको छु। सिङ्गल भन्नाले बाइकमा सिङ्गल नै कि म मान्छे सिङ्गल हिँडिरहेको क्या। ओ यहाँ चाहिँ खतरा खोला बढेछ तल। पोखरादेखि काठमाडौँ गएको भन्दा पोखरादेखि पूर्वी रुकुम गएको दूरी चाहिँ अलिकति धेरै छ, थोरै अलिक बढी छ। अगाडि नै पहिरो गएको रहेछ, डेन्जर पहिरो गएछ यहाँ चाहिँ। म चाहिँ बुर्तिबाङ पुग्यो।
अनि यहाँनिर चाहिँ म अब भात खान रोकेको। हेलो गाइस, म चाहिँ फाइनल्ली बागलुङ र रुकुम पूर्वको सिमानासम्म आइपुग्न आँटिरहेको छु। म लगभग यो 3000 मिटर अग्लो एरियामा छु क्या। रुकुम पूर्व चाहिँ हिमाली जिल्ला हो नि त, त्यही भएर लगभग टपमै छु म पनि, 3000 मिटर समथिङ अग्लो हाइटमा छु। अनि यहाँ चाहिँ पानी परिरहेछ। अब म कुन ठाउँमा छु भन्ने नै मलाई ठाउँै बिर्सिन आँटिसक्यो। म त यो हुस्सु लागेको कुहिरो लागेको देखेर डेन्जर कुहिरो लागिरहेछ है, बाटो देख्न नि गाह्रो भइरहेछ क्या। अनि नजिक नजिक पुग्यो भने मात्रै बाटो देखिन्छ, टाढाबाट बाटै देखिँदैन। यस्तो हालत खराब भएको छ, पानी परेर सब निथ्रुक्कै भिजिसक्यो। पानीले थुरी थुरी थुरिरहेछ मलाई चाहिँ। अनि पानीमा भए पनि राइडिङ गरिरहेको छु, रेनकोट ओढिरहेको छु होइन, रेनकोट ओढेर, किनभने मलाई छिटो पुग्नु छ, किनभने म यतैतिर रात पऱ्यो भने त म जङ्गलमा बस्नुपर्छ नि त। अब यहाँबाट म अझै 3100 मिटर माथि निस्किन्छु, अनि फेरि म तल झर्नेछु। माथि निस्किँदासम्म अनि लगभग फेरि तल झर्दाखेरि आधा नझर्दासम्म यस्तै हुन्छ मौसम चाहिँ, यत्तिकै हुन्छ, कुहिरो नै हुन्छ, पानी हुन्छ। अनि बल्ल त्यहाँबाट तल गाउँतिर झऱ्यो भने बल्ल घाम लाग्छ या त कुहिरो हट्छ। म त लेकतिर पो छु त माया, तिमी पनि आउँछौ भने आऊ के अरे। खतरा पानी परिरहेछ यहाँ चाहिँ। अनि हाम्रो एकजना ब्रदरको चाहिँ यहाँनिर पेट्रोल भ्याइएछ बाइकमा, अनि मेरो बाइकबाट पेट्रोल निकाल्न आँटेको, अब कसरी निकाल्ने हो थाहा छैन। होइन, मैले माथिबाट चाहिँ तानेको थियो पाइपले, तलबाट त मलाई नै थाहा छैन क्या कसरी निकाल्छन् भनेर। एकचोटि चेक गर्नु, अब निकाल्न मिल्छ भने निकालिदिउँ। बिच जङ्गलमा यसरी पेट्रोल भ्याइयो भने त गाह्रो हुने क्या यहाँनिर। अनि उहाँको मोटरसाइकलमा ठ्याक्कै पेट्रोल भ्याइयो, अनि मेरोबाट निकालेर मैले दिन आँटेको। भेटाउनु भयो।
यही होला के अरे, अब कसरी निकाल्ने?
कुन कहाँनिरको? म मेरो गाउँको बाटो आइसकेको छु। अलिकति बाटो अवरोध छ अब यतातिर चाहिँ। पूर्वी रुकुमको भूमे गाउँपालिकामा आइसकेको छु म चाहिँ। बाटो अलिकति अवरोध छ, त्यही हो। यो चाहिँ ऊ त्यहाँनिरबाट चाहिँ यो बाटो छुट्टिन्छ, एउटा उता रुकुमकोट जाने बाटो र ओहो यो त खतरा रहेछ त। रुकुमकोट जाने बाटो र गाउँ जाने बाटो हो यो। तर गाउँ जाने बाटो ए मम्मी गयो गयो गयो। My God, बाटो यस्तो छ, बाटो यस्तो छ, सातो गयो बाटो। माथिदेखि आउँदा त्यो उसमा पनि यस्तै थियो बाटो। Oh my God, mummy. अनि म चाहिँ त्यहाँ झन्डै सातो गयो, त्यहाँ त झन् ओह्रालो बाटो रहेछ। महाकसम ओह्रालो बाटोमा त डबल ब्रेक हानेर आउँदा नि नअड्डिने यार, कम्ता सातो गएन। ओ my God, चिप्ल्यो यार, ब्रेक डबल लाग्यो। तेरिका औ बाइक त ध्वस्तै हुने भयो यार। बाटो बाटो मम्मी मुझको बचा लो। ऐ ओ my God, कहाँ डाँडै डाँडा आयो त म त। हत्तेरिका साला, बाटो त ध्वस्तै भएको रहेछ नि। मेरी ज्याइ मलाई बचाऊ, ए मेरी ज्याइ आमा, ऐ ऐ ऐ मान्छे बाटो ध्वस्तै सक्छ यार। झन्डै झन्डै अप्ठ्यारो बाटो पनि अलिअलि क्रस गरियो। बाटो एकदम अप्ठ्यारो छ। अब गाउँघरतिर विकास भएको छैन होइन। यो बाटो खनेको पनि मैले थाहा पाउने बेलामा खनेको हो होइन। अहिले लगभग यो बाटो खनेको लगभग 14-15 वर्ष समथिङ भइसक्यो होला जस्तो लाग्छ। म चाहिँ 8-9 वर्षको हुने बेलामा खनेको बाटो हो।
तर अहिलेसम्म पिच पनि हुन सकेको छैन, राम्रो पनि हुन सकेको छैन। अब बाटोलाई दोष नदिउँ होइन, यो चाहिँ व्यक्तिलाई दोष दिनपर्छ, किनभने यत्रो वर्षसम्म विकास नगर्ने हाम्रो निर्वाचित व्यक्तिहरूलाई चाहिँ विशेष ध्यान जाने हो उनीहरूको। यत्रो वर्ष भयो यो बाटो खनेको है, तर अहिलेसम्म पिच पनि भएको छैन, विकास पनि भएको छैन। गाह्रो छ, गाह्रो छ। जुन जोगी आए पनि कानै चिरेको भने जस्तो, जो आए पनि अहिलेसम्म विकासै नगर्ने क्या, सब झोले हो क्या, झोले। म त भन्छु है, जति वर्ष जति नयाँ मान्छेलाई जिताए पनि सबै झोले हो है जस्तो लाग्छ क्या, होइन? अब हुन त 5-5 वर्षमा नयाँ नयाँ मान्छे आइरहेको हुन्छ, तर खोइ त विकास भएको होइन, विकास हुनुपर्ने हो नि त। तर गाह्रो छ, गाह्रो छ। बरु यो बाटो फेरि झार उम्रेर होइन, झाडी साडी पलाएर फेरि पहिलाको जस्तै होला, तर यो बाटो पिच हुनेवाला छैन, मलाई त्यस्तो लाग्छ है। पहिला जसरी जङ्गल फाँडेर फडानी गरेर डोजरले बाटो खनेको थियो त्यस्तै हुन बेर छैन, बरु रुखसुख पलाएर झारसार पलाएर होइन, तर विकास होला जस्तो लागेन मलाई यो।
सन्चै छु।
कहाँ कता कता हिँड्न लाग्नुभयो त?
त्यो त पानी चोर्न जाने भनेको अनि पानी पानी छैन घर।
ए हो र, अरू आराम हुनुहुन्छ?
आरामै छौँ।
ए बजै, ओ बजै, आरामै हुनुहुन्छ?
बजे।
सन्चै हुनुहुन्छ? ए पछितिर बोलौँला नि त है। ल गएँ ल फुपू। हजुर आराम हुनुहुन्छ? हजुर हजुर। यो स्कुल चाहिँ म पढेको स्कुल हो, चिनेको मान्छेहरू भेटिन्छ नि त अब, यसो साइनो लाग्ने मान्छेहरू, अनि बोल्दै हिँड्न पर्छ नि त। ए आफ्नो मान्छे भेटेपछि त बोल्नु परिहाल्यो नि। फाइनल्ली म चाहिँ घर आइपुग्न आँट्यो, घर आइपुग्यो होला। सही सही। हेलो, बच्चाहरू स्कुलबाट आउँदै रहेछ। ओ my God, घर आइपुग्यो है म चाहिँ। मम्मी कता जानुभएछ? हेलो, दौडेको हेर न यो। फाइनली घर आइपुगेँ। अन्त मम्मी नै हुनुहुन्न त यार घरमा त। ऐ तिमी किन दौडेको त्यसरी? हाँ, खतरा दौडेछौ त, बाङ्गो बाङ्गो। लु म चाहिँ घर आइपुगेँ। आमा चाहिँ बाहिर जानुभएको रहेछ। कहाँ बारीमा जानुभएको थियो? ए मम्मी आइपुग्नु भएछ यहाँ। ए त्यो तपाईँलाई बोलाउनु गएको थियो खुसीले न, दौडेर गइरहेको थियो त बाङ्गो बाङ्गो गर्दै। हो बाङ्गो बाङ्गो गर्दै गएको थिएँ म त, कहाँ गएछ भनेको तपाईँलाई बोलाउनु गएको रहेछ। ए यो निकालिदिनु न। ल्यायो नि जसरी भयो नि।
कति घन्टा?
7 बजी हिँड्यो, पानीले झन् बिस्तारै हिँडेर हो। मम्मीले बाइकबाट सामान निकालिदिँदै हुनुहुन्छ। बिहान बिहान 7 बजी हिँडेको, अहिले लगभग कति 7, 8, 9, 10, 11, 12, 1, 2, 3, 4, 5, 4, लगभग 10 घन्टा, 10 घन्टाको यात्रापछि म घर आइपुगेँ। त्यो पानी परेको माथि लेकमा पुरै बिजी खाएँ। घर आइपुगेर खाना खाएर पनि चट्ट लाएर सुत्दिएको ममसँग। अनि त्यही हो, जाडो छ गाउँतिर, जाडो छ, ब्ल्याङ्केट ओढेर टक्क बाक्लो बाक्लो लुगा लाएर सुतिरहेको छु म चाहिँ। पानी परेको भएर जाडो छ। यो बर्खाको गर्मीको सिजनमा जाडो हुने भनेको हाम्रो ठाउँतिर होला सायद। अनि त्यही हो, यात्रा कठिन पनि भयो, रमाइलो पनि भयो, तर एक्लै एकदम अत्यास लाग्दो रहेछ क्या होइन।
एक्लै यात्रा गर्दा एकदम अत्यास लाग्दो रहेछ। त्यही हो, अब गाउँतिरको दिनचर्या कस्तो हुन्छ तपाईँहरूलाई अपडेट गर्दै जाउँला होइन। आजलाई चाहिँ गुड नाइट पनि भन्न चाहेँ मैले, सुत्ने टाइम भयो नि त। गुड नाइट सँगसँगै सबैजनालाई एकदम धेरै मिस गरेको छु। अनि आजको भ्लग मैले यतिमै समाप्त गर्न चाहेँ। फेरि पनि हामी नेक्स्ट भ्लगमा भेट्नेछौँ। सबैजनाले लाइक, कमेन्ट, सब्सक्राइब अनि त्यो छेउनेरको यसो घन्टी पनि बजाइदिनु होला है त। Bye bye, see you next vlog.